कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। बन्दा खेती गरिएको छ र सिंचाईको अभावमा यसरी सुक्न थालेको छ। नजिकै रहेको खोलोमा पनि पर्याप्त पानी नहुने र धेरै कृषकहरूले मिसिन डुबाउने कारणले गर्दाखेरि पर्याप्त रूपमा सिंचाई गर्ने अवस्था रहेको छैन। यहाँ तपाई देख्न सक्नुहुन्छ, विगतमा यही जमिनमा निकै कलकलाउँदो रहर लाग्दो बाली हुन्थ्यो, अहिले यसरी सुकेको अवस्था छ र चाहेर पनि सिंचाई गर्न पाइएको छैन। खोलामा पर्याप्त पानी छैन। किसानहरूले पालैसँग लगाउँदा पनि निकै गाह्रो भएको अवस्था छ र हाल्न नपाई सुक्छ। कारण के हो त भन्दा असोज 12 को ठुलो जुन विनाशकारी वर्षा थियो त्यसपछि सामान्य रूपमा अलिअलि पानी परेर खासै पानी पर्न सकेको छैन। त्यही कारणले गर्दाखेरि अहिले कृषकहरू निकै मारमा परेका छन्। लहलहाउँदो कलकलाउँदो बाली हुनुपर्ने ठाउँमा चाहिँ यो अवस्था पुगेको छ, जसले गर्दा उत्पादन घट्ने निश्चित छ र अझै पनि लामो खडेरी गयो भने बाली सफल हुने सम्भावना पटक्कै छैन। र नजिकै तपाईँ देख्न सक्नुहुन्छ यहाँ आलु खेती छ। आलु खेतीमा पनि यहाँ सिंचाईको अभावमा राम्रो भएको छैन। तपाईँ देख्न सक्नुहुन्छ आलु एकदम सुक्खाले ग्रस्त हुन थालेको अवस्था छ यहाँनिर र उमार पनि त्यति राम्रो छैन। र अब लगातार यसै गरी खडेरी जाने हो भने यहाँ करोडौंको क्षति हुने निश्चित भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिकामा। त्यसो त मकै खेती गर्ने कृषकहरूको कतिपय चिस्यान पुगेको ठाउँमा उम्रेको छ र उम्रेको मकैलाई पनि चिस्यान अहिले तत्काल चाहिँ नपुगेको अवस्था छ। यदि पानी नपर्ने हो भने मकै पनि मर्ने हो कि भन्ने खालकोसम्म सम्भावना चाहिँ देखिएको छ। र विगतमा यतिखेर पटक पटक झरी परिसकेको हुन्थ्यो र कृषकहरूको बाली राम्रो पनि हुन्थ्यो, फाँटमा चाहिँ हरियाली बढ्थ्यो भने, हरियाली देखिन्थ्यो भने अहिले चाहिँ कृषकहरू निकै निराश हुने अवस्था सिर्जना भएको छ।